कोलेस्ट्रोल बढ्दा देखिने लक्षणहरू। कोलेस्ट्रोल हाम्रो शरीरमा पाइने बोसो जस्तै पदार्थ हो, जसले कोष बनाउने, हर्मोन उत्पादन गर्ने र शरीरलाई ऊर्जा दिन मद्दत गर्छ। तर कोलेस्ट्रोल अत्यधिक बढेमा यो स्वास्थ्यका लागि हानिकारक हुन्छ। कोलेस्ट्रोल मुख्य रूपमा दुई प्रकारका हुन्छन्, एलडिएल खराब कोलेस्ट्रोल र एचडिएल राम्रो कोलेस्ट्रोल। एलडिएल बढ्दा रक्तनलीमा बोसो जमेर हार्ट एट्याक र पक्षघातको जोखिम बढ्छ। कोलेस्ट्रोल बढ्दा सुरुवाती अवस्थामा प्राय कुनै लक्षण देखिँदैन, त्यसैले यसलाई साइलेन्ट किलर पनि भनिन्छ। समय बित्दै जाँदा छाती दुख्ने, सास फेर्न गाह्रो हुने, टाउको भारी हुने, छिट्टै थकान लाग्ने, हिँड्दा खुट्टा दुख्ने जस्ता समस्या देखिन्छन्। त्यस्तै आफू स्वस्थ देखिए पनि नियमित रूपमा रक्त परीक्षण गर्नु आवश्यक हुन्छ। कोलेस्ट्रोल नियन्त्रणका लागि सही खानपान अत्यन्तै जरुरी छ। हरियो सागसब्जी, फलफुल, ओट्स, जौ, फापर, दाल, सिमी, चना, कम तेलमा पकाएको माछा, थोरै मात्रामा बदाम, ओखर तथा पर्याप्त पानी पिउनुपर्छ। यस्ता खानाले खराब कोलेस्ट्रोल घटाउन र राम्रो कोलेस्ट्रोल बढाउन मद्दत गर्छ। त्यसैगरी धेरै तेलमा तारेको खाना, जङ्क फुड, फास्ट फुड, बोसो धेरै भएको मासु, बटर, घिउ, अत्यधिक गुलियो, चुरोट र मदिरा सकेसम्म नखानु राम्रो हुन्छ। यी पदार्थले कोलेस्ट्रोल झन बढाउँछ। दैनिक कम्तीमा 30 मिनट हिँडडुल गर्ने वा व्यायाम गर्ने, तौल नियन्त्रणमा राख्ने, तनाव कम गर्ने, चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्ने र 6 देखि 12 महिनामा लिपिड प्रोफाइल जाँच गराउने हो भने कोलेस्ट्रोल सजिलै नियन्त्रणमा राख्न सकिन्छ।